युवराज कार्कीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। भ्रष्ट नेताको जीवन चल्छ भन्छन् घुसबाट, भ्रष्ट नेताको जीवन चल्छ भन्छन् घुसबाट, चल्छ त केवल खच्चरको जीवन भुसबाट। भ्रष्ट नेताको जीवन चल्छ भन्छन् घुसबाट, चल्छ त केवल खच्चरको जीवन भुसबाट। अरे हाम्रो देशमा भ्रष्टाचार कसले गर्छ भन्दै, अरे हाम्रो देशमा भ्रष्टाचार कसले गर्छ भन्दै, नेताको छोराले फोन गर्यो घरमा रुसबाट, नेताको छोराले फोन गर्यो घरमा रुसबाट, चल्छ त केवल खच्चरको जीवन भुसबाट। कसैलाई एक छाक टार्न मुस्किल छ यहाँ, कसैलाई एक छाक टार्न मुस्किल छ यहाँ, कोही ठुला ठुला करोडपति बने जुसबाट, कोही ठुला ठुला करोडपति बने जुसबाट, नेताको छोराले फोन गर्यो घरमा रुसबाट। धनीलाई के थाहा गरिब हुनुको पीडा के हो, धनीलाई के थाहा गरिब हुनुको पीडा के हो, गाउँ गएर सोध जो मरेको छन् उडुसबाट, गाउँ गएर सोध जो मरेका छन् उडुसबाट, कोही ठुला ठुला करोडपति बने जुसबाट। झुपडीमा आगो त महलमा हिटर बाल्छन्, झुपडीमा आगो त महलमा हिटर बाल्छन्, धनी र गरिब थाहा हुँदो रहेछ पुसबाट, धनी र गरिब थाहा हुँदो रहेछ पुसबाट। गाउँ गएर सोध जो मरेका छन् उडुसबाट भनेर एकदमै राम्रो मिठो यथार्थ परक र व्यङ्ग्यात्मक तरिकाको गजल सम्प्रेषण गर्नुभयो। उही दुखी आत्मा हजुरहरूको युवराज भनेर लेख्नुहुन्छ युवराज कार्कीजीले। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म युवराजजीलाई। आनन्द पौड्यालजीले तीज गीत पठाउनु भएको छ। आनन्द पौड्याल भन्दै लेख्नुहुन्छ र उहाँको तीज गीत छ। हुन त मलाई गीत गाउने मेरो स्वर छैन, त्यति राम्रो गला छैन, यहाँहरूलाई थाहा नै छ, तर पनि मैले उहाँको गीतलाई अलिकति न्याय दिन सक्छु कि भनेर तीजकै लयमा गाउँछु। यहाँहरूले पनि छोपिदिनु होला, अलिकति रमाइलो गरौँ। आज कृष्ण भगवानको जन्मदिनको दिन, तीज पनि आइरहेको छ। तीज आउने नै जन्माष्टमीबाटै सुरु हुने हो, हिजोबाटै। ल, ठुलाबाट अर्धी बुद्धि उपदेश लिनेछौँ, ठुलाबाट अर्धी बुद्धि उपदेश लिनेछौँ, मनैदेखि ज्ञान सिक्न ध्यान दिनेछौँ, मनैदेखि ज्ञान सिक्न ध्यान दिनेछौँ। समयमै काम गरी सुत्ने उठ्ने गर्ने हो, समयमै काम गरी सुत्ने उठ्ने गर्ने हो, बालगीत गाउँ भन्दै अघि सर्ने हो, बालगीत गाउँ भन्दै अघि सर्ने हो। तोकिएको समयमै हामी काम गरौँला, तोकिएको समयमै हामी काम गरौँला, घरको काम सघाउन अघि सरौँला, घरको काम सघाउन अघि सरौँला, घरको काम सघाउन अघि सरौँला। समयमै स्कुलदेखि घर फर्की आउनेछौँ, समयमै स्कुलदेखि घर फर्की आउनेछौँ, ज्ञान बुद्धि सिक्न निम्ति हामी धाउनेछौँ, ज्ञान बुद्धि सिक्न निम्ति हामी धाउनेछौँ, ज्ञान बुद्धि सिक्न निम्ति हामी धाउनेछौँ। ठुलो होइन असल बनाऊ भन्ने बिन्ती गरौँला, ठुलो होइन असल बनाऊ भन्ने बिन्ती गरौँला, स्वस्थ हुने सोच राखी अघि सरौँला, स्वस्थ हुने सोच राखी अघि सरौँला, स्वस्थ हुने सोच राखी अघि सरौँला। घरभित्र पाक्ने खाना हामी सबै खानेछौँ, घरभित्र पाक्ने खाना हामी सबै खानेछौँ, कहिलेकाहीँ घुम्न भनी अन्तै जानेछौँ, कहिलेकाहीँ घुम्न भनी अन्तै जानेछौँ, कहिलेकाहीँ घुम्न भनी अन्तै जानेछौँ। बाबुआमा गुरुसँग आज्ञाकारी बनेर, बाबुआमा गुरुसँग आज्ञाकारी बनेर, अनुशासित हुनै पर्छ भन्ने जानेर, अनुशासित हुनै पर्छ भन्ने जानेर, अनुशासित हुनै पर्छ भन्ने जानेर। सिक्न निम्ति सधैँभरि अघि अघि जानेछौँ, सिक्न निम्ति सधैँभरि अघि अघि जानेछौँ, समूहमा भिज्ने कुरा हामी लानेछौँ, समूहमा भिज्ने कुरा हामी लानेछौँ, समूहमा भिज्ने कुरा हामी लानेछौँ।
ज्ञान बुद्धि प्रचारमा अभियन्ता बनौला, ज्ञान बुद्धि प्रचारमा अभियन्ता बनौला, बालकले राम्रो काम थाले बनाउला, बालकले राम्रो काम थाले बनाउला। नाच्न पो थाले त म। आमा बाबु ईश्वर गुरु केही हिंसा गरिन्न, आमा बाबु ईश्वर गुरु केही हिंसा गरिन्न, समयको मूल्य सम्झे पछि परिन्न, समयको मूल्य सम्झे पछि परिन्न, समयको मूल्य सम्झे पछि परिन्न भन्दा एकदमै मिठो तीज गीत सम्प्रेषण गर्नुभयो हाम्रा मित्र आनन्द पौड्यालजीले। मैले मेरो धोद्रे स्वरमा बिग्रेको रेडियो कराए जस्तो स्वरमा भए पनि मैले तिजैको लयमा गाइदिएँ। यहाँहरूले सायद मन पराउनु भयो भन्ने मलाई लागिरहेछ र मिठो गीतको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्मृति लक्ष्मीजीले नमन भनेर मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। मन खोलेर खोली सक्नु छैन मान्छेका अगाडि, मन खोलेर खोली सक्नु छैन मान्छेका अगाडि, प्रेम ओलेर ओली सक्नु छैन मान्छेका अगाडि, मन खोलेर खोली सक्नु छैन मान्छेका अगाडि, प्रेम ओलेर ओली सक्नु छैन मान्छेका अगाडि। खै मान्छे त हुँ भन्छन् तर हुन् होइनन् शङ्कै छ, खै मान्छे त हुँ भन्छन् तर हुन् होइनन् शङ्कै छ, केही बोलेर बोली सक्नु छैन मान्छेका अगाडि। खै मान्छे त हुँ भन्छन् तर हुन् होइनन् शङ्कै छ, केही बोलेर बोली सक्नु छैन मान्छेका अगाडि। स्मृति लक्ष्मी स्मृति विराटनगर 5 भनेर लेख्नुहुन्छ आफ्नो ठेगाना। मिठो मुक्तकको लागि आभार व्यक्त गर्न चाहन्छु। लोचन फुलको थुङ्गाजीले हामीलाई आफ्नो सिर्जना पठाउनु भएको छ, गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। एक थुङ्गा चढाई म आफ्नै सुरमा हुन्छु, एक थुङ्गा चढाई म आफ्नै सुरमा हुन्छु, लाग्दैन नजरको गोली कोहिनुरमा हुन्छु, लाग्दैन नजरको गोली कोहिनुरमा हुन्छु। थाहा छ पागल दिल थियो कसैका लागि, थाहा छ पागल दिल थियो कसैका लागि, उनी कहाँ छिन् म अर्कैको सिन्दुरमा हुन्छु, उनी कहाँ छिन् म अर्कैको सिन्दुरमा हुन्छु, लाग्दैन नजरको गोली कोहिनुरमा हुन्छु। अब नखोज्नु मलाई बादलको घुम्टोभित्र, म उनको बोलीको लोलीमा हुन्छु। बेबी, म उनको बोलीको लोली हजुरमा हुन्छु, उनी कहाँ छिन् म अर्कैको सिन्दुरमा हुन्छु। मन आकाश बनाई आफ्नै उचाइ सम्झिए, डराएको मान्छे म त गुफा डङ्गुरमा हुन्छु, डराएको मान्छे म त गुफा डङ्गुरमा हुन्छु। ल ए ल ल ल ल, म उनको बोलीको लोली हजुरमा हुन्छु। उनी मुना बने फुलको थुङ्गा मदन बन्छ, अनि लाग्छ हामी जोडी ढुकुरमा हुन्छु, अनि लाग्छ हामी जोडी ढुकुरमा हुन्छु, डराएको मान्छे म त गुफा डुङ्गुरमा हुन्छु। लोचन फुलको चुङ्गाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। आफ्नो यस कार्यक्रममा नभेटेर मैले अर्को यन्त्रमा, मेरो दूरभाष यन्त्रमा शम्भु सरको कविता खोज्दै थिएँ। शम्भु सरले कविता सम्प्रेषण गर्नुभएको रहेछ। कृष्ण लीला भनेर शीर्षक राख्नु भएको छ शम्भु सरले। आज कृष्ण भगवानको दिन हो, जन्मदिन हो, कृष्णाष्टमी हो। त्यसैले म शम्भु गजुरेल सरले सम्प्रेषण गर्नुभएको कविता कृष्ण लीला वाचन गर्न गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। घरानी आनन्दको नगरी, घरानी आनन्दको नगरी, कान्हाको प्रिय पगरी, बन्धु बन्धु बलरामको बल कामुक मुस्कान, बन्धु बलरामको बल कामुक मुस्कान, श्यामल वर्णमा भरिएको चञ्चलता, त्यसैले त होला ग्वाला पुत्रीहरूको मक्खनको इज्जत चिथोर्दा। तिमीले बेविचारीको पदवी पाएनौ, फुटेको भुँडकोमा टाँसिएको लेग्रोले तिम्रा लगौटिया यारहरूमा छिटो छर्किदिँदा पनि नग्न शरीरयुक्त दौतरी तिम्रो भजनमा मग्न भएका। जमुनाको तीरबाट वज्रवासिनीहरूको लाजलाई पोको पारेर कदमको रुखमा झुलाएर रमाउँदा तिम्रो कार्यलीला कहलियो। महाभारतको बन्धु विनाश, यदुवंशीको संहार, मामाको सत्ता र प्राणहरणमा धर्म अधर्मको काँचुलीले बेरेर परमात्माको पदवी गुन्न सक्यौ द्वारकाधीश भनेर। तिमी त अग्लो सिंहासनमा गोपिनीहरूको सेवा, राधाको प्रेम, मीराको भक्तिमा चुर्लुम्म पौडियौ, तर निरीह सुदामाहरू कुर्कुच्चा फुटाएर एक मुठी कनिकामा तिम्रो ऐश्वर्यको महल निहार्दै आँसुको घुटको पिएको कहिले याद गरेनौ। तैपनि इतिहास तिम्रो लेखियो। तिम्रा गुणहरूको बयान गरेर आज तिम्रा चेलाहरू गोपिनीहरूको चिर हर्दैछन् अनि करोडौं सुदामाहरूको काँधमा चढेर सिंहासनमा रजाई गर्दैछन्। तिम्रो सिको गर्दै धर्मयुद्धको वचन बेचेर एकलव्यहरूलाई मार्दैछन्। नवनिर्मित शिखण्डीहरूको आडबाट सत्यताका आवाज रूपी भीष्महरूको विनाश गर्दैछन्। कलम र हल्लाको युधिष्ठिरहरूबाट अश्वत्थामाको विनाशको मिथ्या समाचार उडाए द्रोणाचार्यहरूको वध गर्दैछन्। तैपनि तिमी पुजिँदैछौ सर्वत्र देखावटी भक्तिको काल्पनिक अमृतको सरोवरमा। शम्भु गजुरेल नुवाकोट भनेर लेख्नुहुन्छ शम्भु सरले। मिठो कविता, कृष्ण भक्ति सम्बन्धी कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुर्गा वनवासी शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। अरूलाई झार्ने कोसिस जो गर्छौँ, अरूलाई झार्ने कोसिस जो गर्छौँ, सम्झ खाडलमा आफै नै पर्छौँ। अरूलाई झार्ने कोसिस जो गर्छौँ, सम्झ खाडलमा आफै नै पर्छौँ। भएरै विराजित मनको आसनमा श्रद्धाको पर्खाल ढलाएरै झर्छौँ। भएरै विराजित मनको आसनमा श्रद्धाको पर्खाल ढलाएरै झर्छौँ। सम्झ खाडलमा आफै नै पर्छौ। कसरी पो सुखी सक्छौ र रहन, व्यर्थै ती निर्दोष आँखा जो भर्छौ। कसरी पो सुखी सक्छौ र रहन, व्यर्थै ती निर्दोष आँखा जो भर्छौ। श्रद्धाको पर्खाल ढलाएर झर्छौ। बिर्सन्न कोही अपमान आफ्नो, दिन्छौ जहर जो तब दूर सर्छौ। व्यर्थै ती निर्दोष आँखा जो भर्छौ। आस्था समर्पित मुटुमाझ छुरा, आस्था समर्पित मुटुमाझ छुरा, रोपी सत्यसँग किन आँखा तर्छौ। रोपी सत्यसँग किन आँखा तर्छौ। दिन्छौ जहर जो तब दूर सर्छौ भनेर मिठो गजल सम्प्रेषण गर्नुभयो। मिठो गजलको लागि दुर्गा वनवासी शिवकोटीजीलाई म हार्दिक अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। अलख निरञ्जन लोहारजीको गजल गाउनतर्फ गइरहेको छु म। अलखजीलाई कार्यक्रम सेयर गर्नुहोला म भन्दिनँ, उहाँ मभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँलाई पहिल्यै थाहा छ। मैले त नयाँ नयाँ आउने मित्रहरूलाई मात्रै भन्ने गर्छु, कृपया कार्यक्रममा आइदिनु भयो, कार्यक्रम सेयर गरिदिनु होला भनेर भन्ने मैले नयाँ मित्रहरूलाई हो। पुरानो मित्रहरू सबैलाई थाहा नै छ, आफै गर्नुहुन्छ, यहाँहरू एकदमै ज्ञानी हुनुहुन्छ। भगवान् श्री कृष्णको कृपा रहिरहोस्, यहाँहरूमाथि आशीर्वाद रहिरहोस्। र म अलख निरञ्जन लोहारजीको गजल गाउनतर्फ गइरहेको छु। कुरा गर्छौ अनि लाग्छ केही जाति छ, कुरा गर्छौ अनि लाग्छ केही जाति छ, तिमीलाई मेरो माया दियो बाती छ। कुरा गर्छौ अनि लाग्छ केही जाति छ, तिमीलाई मेरो माया दियो बाती छ। सुन्छु अझै कम्पन त्यो श्वासमा तिम्रो, सुन्छु अझै कम्पन त्यो श्वासमा तिम्रो, ध्वनि बनी तरङ्गलाई छुने छाती छ, ध्वनि बनी तरङ्गलाई छुने छाती छ। तिमीलाई मेरो माया दियो बाती छ। तिम्रो आभास हुन्छ र म फेर्दिन कोल्टे, तिम्रो आभास हुन्छ र म फेर्दिन कोल्टे, खोल्छु अङ्गालो तर केवल राति छ, खोल्छु अङ्गालो तर केवल राति छ, ध्वनि बनी तरङ्गलाई छुने छाती छ। टाढा छ त्यो सत्य पनि थाहा छ मलाई, टाढा छ त्यो सत्य पनि थाहा छ मलाई, तर पनि त निरन्तर सम्झनाको ताती छ, तर पनि त निरन्तर सम्झनाको ताती छ। प्रकृति सबैका लागि समान हुन्छ रे, हेर समय नि अलखलाई पक्षपाती छ, हेर समय पनि अलखलाई पक्षपाती छ, तर पनि त निरन्तर सम्झनाको ताती छ। हाम्रो पनि अलखलाई पक्षपाती नभएर एकदमै जाति छ, हाम्रो साथ छ नि अलखलाई भनेर मैले एउटा लाइन जोड्न चाहेँ। अलखजी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। शारदा कार्कीजीले श्रीकृष्ण जन्माष्टमीको लागि भजन भनेर भजन सम्प्रेषण गर्नुभएको रहेछ। मैले भर्खरै प्राप्त गरेँ, आभारी रहेँ। मैले निकै कोसिस गर्दाखेरि अन्त्यमा मैले यहाँको भजन भेटेँ। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, सुते सबै दुष्ट जति आमा बाबा भए मित्र, सुते सबै दुष्ट जति आमा बाबा भए मित्र। कृष्ण तिम्रो कति छ लीला, बन्द ढोका सधैँ भए खुकुला। अलिकति भजनको लयमा मैले ढाल्न सकिनँ यसलाई। देवकीको काखमा बसी मुसु मुसु हाँस्ने, देवकीको काखमा बसी मुसु मुसु हाँस्ने, छिट्टै गरी लैजाऊ पिता भनी आदेश दिने भन्नुभएको छ। मलाई आएन यो, कहिलेकाहीँ भजन त मैले गाउने गर्छु तर कहिलेकाहीँ त्यो लयमा ढाल्न सक्दिनँ, माफी चाहन्छु म। जन्म भयो काराघरभित्र कृष्ण तिम्रो लीला छ विचित्र, गोकुलमा जाँदा फेरि यमुनाले बाटो छेक्ने, त्यही बेला नागा आई तिम्रो दर्शन पाउने, सबजनालाई लट्ठै पारी दियौ आफैले चाहिँ, त्यही जन्म लिहेउ गोकुलमा गई यशोदाको काखमा बसिदिने, योगमायालाई कंसको हातमा सुम्पिदिने, योगमायालाई कंसको हातमा सुम्पिदिने, कृष्ण तिम्रो लीला हो कति लट्ठै पार्यौ गोपिनी जति। शारदा कार्की, लेखक पनि शारदा कार्की भनेर लेख्नुहुन्छ। राम्रो भजन लेख्नु भएको छ तर मैले लयमा ढाल्न नसकेँ, म माफी चाहन्छु यहाँको भजनलाई। शाही निमबहादुरजीले प्रयास भनेर लेख्नुहुन्छ, जहिले पनि उहाँले प्रयास गरे गरे हुनुहुन्छ। एकदमै राम्रा मुक्तक गजलहरू लेख्नुहुन्छ। आज मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। शीतल दिने चौतारीको डाली टुटी गयो, शीतल दिने चौतारीको डाली टुटी गयो, अजम्बरी नाता भन्थ्यौ साथ छुटी गयो। शीतल दिने चौतारीको डाली टुटी गयो, अजम्बरी नाता भन्थ्यौ साथ छुटी गयो। कहाँ नेर चुकी झुक्यौँ हामी एक अर्कामा, कहाँ नेर चुकी झुक्यौँ हामी एक अर्कामा, झ्याप्प आई च्याप्प छोपी रम्ने रमाउने भाग्य लुटी गयो। कहाँ नेर चुकी झुक्यौँ हामी एक अर्कामा, झ्याप्प आई च्याप्प छोपी रम्ने रमाउने भाग्य लुटी गयो भनेर एउटा मुक्तक लेख्नुभयो र अर्को पनि मुक्तक उहाँले सम्प्रेषण गर्नुभएको छ, दुईवटा। तिमी निकै खुसी हौली नयाँ कमेन्ट भेटेपछि, तिमी निकै खुसी हौली नयाँ कमेन्ट भेटेपछि, पुराना पाना पल्टाउँदैछु तिमीले बाटा मेटेपछि, पुराना पाना पल्टाउँदैछु तिमीले बाटा मेटेपछि, तिमी निकै खुसी हौली नयाँ कमेन्ट भेटेपछि। हाँस्नु न बोल्नु बाँच्नु न मर्नु हुँदो रहेछ, हाँस्नु न बोल्नु बाँच्नु न मर्नु हुँदो रहेछ, यो कोमल मुटु धारिलो करौतीले रेटेपछि, यो कोमल मुटु धारिलो करौतीले रेटेपछि, प्युठानी हाल साउदी अरब भनेर लेख्नुहुन्छ शाही निमबहादुरजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु शाही निमबहादुरजीप्रति मिठो मुक्तकको लागि दुई दुईवटा मुक्तक सम्प्रेषण गर्नुभयो। यसै गरी प्रकाश पाण्डेजीले गजल पनि सम्प्रेषण गर्नुभएको रहेछ। म गजल पनि गाउनतर्फ लाग्दैछु। लेन्डुपका पनि छन् गुलाम गुलाम लेन्डुपहरू, लेन्डुपका पनि छन् गुलाम गुलाम लेन्डुपहरू, आमाको छातीमा छ ड्याम ड्याम बन्दुकहरू, आमाको छातीमा छन् आमाको छातीमा छ ड्याम ड्याम बन्दुकहरू, मार्सीको चामल जस्तो देश कनिका पिठो कसले बनायो? मार्सीको चामल जस्तो देश कनिका पिठो कसले बनायो? पारीबाट आएका छन् लामका लाम भिक्षुहरू, आमाको छातीमा छ ड्याम ड्याम बन्दुकहरू। फुस्राको बाँधले खान के बेर, फुस्राको बाघले खान के बेर, बाँध रहेछ, फुस्राको बाँधले खान के बेर कलम र हामीलाई, खाँदै हिँडेको छ यसले खुलेयाम बौद्धिकहरू, खाँदै हिँडेको छ यसले खुलेयाम बौद्धिकहरू, पारीबाट आएका छन् लामका लाम भिक्षुकहरू। मौसुफको कालो मेरै औँलाको निलो मसिहो अझै छ, मौसुफको कालो मेरै औँलाको निलो मसिहो अझै छ। उहाँकी सिल बाँकी नील पठाए गोदाम गोदाम सन्दुकहरू, उहाँको सिल बाँकी नील पठाए गोदाम गोदाम सन्दुकहरू, खाँदै हिँडेको छ यसले खुलेआम बौद्धिकहरू। कौरवहरूको खुब दुर्दशा देखियो अब होसियार, जनार्दन आए हातमा लगाम छन् तमाम पाण्डुकहरू, जनार्दन आए हातमा लगाम छन् तमाम पाण्डुकहरू। उहाँको सिल बाँकी नील पठाए गोदाम गोदाम सन्दुकहरू। प्रकाश पाण्डे नुवाकोट हाल क्यालिफोर्निया भनेर आफ्नो स्थायी घर नुवाकोट निवासी प्रकाश पाण्डेजी हाल क्यालिफोर्नियामा बस्नुहुन्छ र क्यालिफोर्नियाबाट कविता र गजल हामीलाई पठाउनु भयो। एकदमै आभार व्यक्त गर्न चाहन्छु। र प्रकाश पाण्डेजीले सम्प्रेषण गर्नुभएको कविता मेरो कमेन्ट बक्समा परेको छ। म उहाँको कविता वाचन गर्न गइरहेको छु। औँसीको कालो रात कैदीको गर्भ, औँसीको कालो रात कैदीको गर्भ, कारागारको जन्म नजन्मिँदै राजा कंस जस्तो शत्रु, काली नागसँगको दुश्मनी बोकेर गोठाले किशोर कृष्ण हत्याका अनेक प्रपञ्च जितेर पनि लीला गर्थे, प्रेम गर्थे र मिठो बाँसुरी बजाउँथे, मोहनी मुस्कुराउँथे, साथीहरूलाई सुदामा प्रेम दिन्थे, सधैँ सत्यको पक्षमा सारथी बनेर उभिन्थे भगवान श्रीकृष्ण। किन सकिँदैन समस्याहरूलाई हराउन, किन सकिन्न अँध्यारोमा प्रकाश छर्न, केही गर्न केही चाहिँदैन, कोही चाहँदैन, केही गर्न कोही चाहिँदैन, केही गर्ने बाध्यात्मक चाहनाले पनि गराउँछ। कृष्णको कालो मन उज्यालो बनाएर जाओस् सबैको। श्रीकृष्णलाई प्रणाम। भगवान श्रीकृष्णलाई पुनः म प्रणाम गर्न चाहन्छु। हाम्रा मित्र प्रकाश पाण्डेको कवितासँगै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मित्र प्रकाश पाण्डेजी, हजुरको कविता पनि मैले वाचन गरिसकेको छु। आज भगवान श्रीकृष्णको जन्माष्टमीको दिनमा यहाँले कृष्ण सम्बन्धी कविता पठाउनु भयो, एकदमै आभार व्यक्त गर्न चाहन्छु। उत्तम शर्माजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। म जस्ताको आलो खुनमा रमाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता, थिचोमिचो गर्दै हामीलाई कमाउन थाले नेता, थिचोमिचो गर्दै हामीलाई कमाउन थाले नेता, हामीलाई भर्याङ बनाएर माथि गएपछि, हामीलाई भर्याङ बनाएर माथि गएपछि, हाम्रो गुण बिर्सी बोतल समाउन थाले नेता, हामीलाई भर्याङ बनाएर माथि गएपछि, हाम्रो गुण बिर्सी भर्याङ, हाम्रो गुण बिर्सी बोतल समाउन थाले नेता, थिचोमिचो गर्दै हामीलाई कमाउन थाले नेता। भाषणमा आश्वासनका पोकाहरू फुकाएर, भाषणमा आश्वासनका पोकाहरू फुकाएर, पाए देशै छिमेकीलाई पठाउन थाले नेता, पाए देशै छिमेकीलाई पठाउन थाले नेता, हाम्रो गुण बिर्सी बोतल समाउन थाले नेता। जनताले नाङ्गे झार बनाउने छन् भनेर नै, जनताले नाङ्गे झार बनाउने छन् भनेर नै, सम्पत्ति नै विदेश लागि जमाउन थाले नेता, सम्पत्ति नै विदेश लगी जमाउन थाले नेता, पाए देशै छिमेकीलाई थमाउन थाले नेता। हेर्न छाडे जनतालाई पुगेपछि त्यो कुर्सीमा, हेर्न छाडे जनतालाई पुगेपछि त्यो कुर्सीमा, छानी छानी आफन्तलाई बनाउन थाले नेता, छानी छानी आफन्तलाई बनाउन थाले नेता, सम्पत्ति नै विदेश लगी जमाउन थाले नेता। उत्तम शर्मा, उहाँको टाइटल दर्शन पनि छ, मैले कहिले बिर्सिँदैन। उत्तम शर्मा दर्शन पाँच खाल 3 काभ्रे भनेर लेख्नुहुन्छ। आज अलिकति फरक तरिका लेख्नुभएछ पाँच खाललाई, अनि म झुकिएको। उत्तम शर्मा दर्शनजी हाम्रा नियमित स्रष्टा पनि हुनुहुन्छ, उहाँ हाम्रा मित्र पनि हुनुहुन्छ। पाँच खाल 3 काभ्रेका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँलाई मिठो गजलको लागि हार्दिक